नमस्कार, केन्द्रभाग.कमको प्रस्तुति कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयको बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, 21 फागुनमा संसदीय निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्यका लागि हुने यो निर्वाचनमा सहरदेखि गाउँ गाउँसम्म मतदाताहरू पुग्नुपर्ने हुन्छ। ती मतदाता पुग्ने सडक, सवारी साधन चल्न योग्य छन् कि छैनन्, के कस्तो अवस्थामा छन् भन्ने सन्दर्भमा आज हामी जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैगरी हामीले कुराकानी गर्नेछौँ नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका अध्यक्ष दुर्गादत्त दाहालसँग भने हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहरबाट गाउँ गाउँ पुग्ने सडकहरूको अवस्था के छ, व्यवसायी र सरोकारवाला निकायहरू के भन्छन् भन्ने सन्दर्भको यो जानकारी। यही 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाताहरू सहरका विभिन्न ठाउँबाट देशका विभिन्न ग्रामीण भेगसम्म पुग्नुपर्ने हुन्छ। यसका लागि सडक प्रयोग गर्नुपर्छ र सवारी साधनहरू गुड्नुपर्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले वर्षातका कारण बिग्रिएका राष्ट्रिय राजमार्गहरू र सहायक राजमार्गहरू लगायत देशभरिका विभिन्न सडक साँघुरो र खाल्डाखुल्टी भएकाले सवारी सञ्चालनमा असहज रहेको जनाएको छ। केही दिन अगाडि विज्ञप्ति मार्फत महासङ्घले आम यात्रु तथा मतदाताहरूलाई गन्तव्य स्थानसम्म पुग्न अत्याधिक समय लाग्ने गरेको भन्दै सहजताका लागि सडक मर्मत कार्य शीघ्र गर्न केन्द्र, प्रदेश र स्थानीय सरकारसहित मातहतका जिम्मेवार निकायसँग आग्रह गरेको थियो। देशभरका राष्ट्रिय राजमार्गहरू, सहायक राजमार्ग, ग्रामीण सडकहरूलाई यथाशीघ्र मर्मत सम्भार गरी खाल्डाखुल्टी पूर्ण महासङ्घका वरिष्ठ उपाध्यक्ष ऐन कुमार साईले आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले आफूहरू सवारी गुडाउन मिल्ने ठाउँमा सवारी गुडाउन तयार रहेको बताउनुभयो। तर बिग्रेको सडक बनाउने दायित्व सरकार र मातहतका निकायको भएको उहाँको भनाइ छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष रहेका साईले आफ्ना चालक र व्यवसायीले धेरै ठाउँमा सडक बिग्रेकाले यातायात सञ्चालनमा कठिन रहेको जानकारी दिएको बताउनुभयो। उहाँले 15 फागुनभित्र नै बाटो मर्मत गर्ने र खाल्डाखुल्टी पुर्ने कार्य गर्न सम्बन्धित निकायलाई आग्रह समेत गर्नुभएको छ।
यो बाटोघाटो चाहिँ हाम्रो चालकले, स्टाफहरूले भनेअनुसार बाटो धेरै ठाउँमा चाहिँ अवरोध छ, धेरै ठाउँमा बाटो चाहिँ बिग्रिएको अवस्था छ। त्यसमा चाहिँ हामीले यो चुनावमा गाडी चलाउनुभन्दा अगाडि नै बाटो चाहिँ मर्मत हुन पनि जरुरी देखिन्छ भन्ने कुरा हाम्रो व्यवसाय मित्रहरूले र मजदुर साथीहरूले चाहिँ हामीलाई यहाँ आएर सचेत गराइसकेको अवस्था छ। र मैले पनि यही मिडिया मार्फत नेपालको 68 जिल्लामा जहाँ जहाँ हाम्रो जिल्लामा पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनीको गाडी गुड्छ, त्यहाँ त्यहाँको स्थानीय सरकार, स्थानीय सरकार, नेपाल सरकार सम्पूर्ण मिलेर यो महिना फागुनको 15 गतेसम्म बाटो सुचारू भएको सबै ठाउँमा भएको हामीले सुन्न पनि पाऊँ र हामी तयार पनि भएको भनेर जानकारी पायो भने हामीलाई सहज हुने थियो र यहाँ भएका मतदाताहरूलाई हामी समयमै गन्तव्यमा स्थानमा हामी पुर्याउनलाई हामी हर प्रयास हाम्रो रहन्छ।
पोखरा यातायात प्रणालीका प्रबन्धक देवीराज खुइकेलले ग्रामीण भेग र स्थानीय तहका सबैजसो वडामा बाटोघाटो पुगेको भए पनि मर्मत गर्नुपर्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले मर्मत गरे छिटो तोकिएको स्थानमा मतदाता पुर्याउन आफूहरू तयार रहेको उल्लेख गर्नुभएको छ। सबैजसो ठाउँमा बाटो पुगेको छ। बाटो समयमै मर्मत नहुँदा छोटो दूरीमा पनि पुग्न समय लाग्छ, त्यसैले मर्मत गर्नुपर्ने देखिन्छ, उहाँले भन्नुभयो।
सम्पूर्ण नमस्कार। यो 2082को चुनाव 84मा हुनुपर्ने 82मा हुन लागेको छ र यो 82 चुनाव हुने बेलामा गाउँ गाउँमा भोटरहरू बजार सबै सहर केन्द्रित भएको कारणले गर्दा गाउँमा जानको लागि र अब हिउँद महिना पनि छ र कमसेकम स्थानीय निकाय सरकार भएको भएर हरेक वडा पालिकाहरूले पनि आफ्नो आफ्नो गाउँहरू मतदान केन्द्रसम्मका बाटा जोडिएका बाटाहरूमा उहाँहरूले आफै बाटो सरसफाइ त गर्नुभएको छ। तैपनि जिल्ला प्रशासन र सडक विभागले चाहिँ नि यो मध्यनजर गरेर कमसेकम त्यो सडक कस्तो छ, के छ, पूर्वाधार के छ भन्ने कुराहरूमा अलिकति चासो कम भएको कि जस्तो हामीलाई महसुस भएको छ। किनभने पोखराका महानगरपालिकाकै वडाहरूमा पनि बुथ केन्द्रहरू भएको ठाउँहरूमा पनि गाडी सहज रूपमा जान असजिलो भएको छ र घुमाउरो बाटाहरू भएर जानुपर्ने अवस्था छ।
सहज ढङ्गले सवारी साधनमा यात्रु पुर्याउनको लागि कमसेकम सडक विभागले र यहाँको जुन महानगरपालिका जो सडक व्यवस्थापन समिति छ उहाँहरूले चाहिँ ग्रामीण क्षेत्रसँग जोडिएका बाटाहरू अलि सरसफाइ गर्ने, यो बेलामा पनि आचार संहिता लाए तापनि कमसेकम बाटोलाई सरसफाइ गरेर सहज रूपमा लाने वातावरण बनाउनुपर्छ।
सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय पोखराका प्रमुख सुपरिवेक्षक इन्जिनियर नरेन्द्र सुवेदीले गण्डकी प्रदेशमा रहेका राष्ट्रिय राजमार्ग र सहायक मार्ग लगायत सङ्घीय सरकार अन्तर्गत पर्ने कुनै पनि सडकमा अहिले अवरोध नरहेको जानकारी दिनुभयो। उहाँले मुस्ताङमा हिमपातका कारण केही समस्या भएको भए पनि त्यो खुलिसकेको बताउनुभयो। दशैं लगत्तै हिउँदयाममा सडक मर्मत कार्य नियमित कार्य भएकाले निर्वाचनलाई लक्षित गरेर कुनै त्यस्तो काम गर्न नपरेको उहाँले प्रष्टीकरण दिनुभएको छ। राष्ट्रिय राजमार्ग सबै अप टु डेट हुने, वैकल्पिक सहायक मार्गमा कुनै समस्या नरहेको उहाँको भनाइरहेको छ। सडक विभागको नियमित कार्य अन्तर्गत मर्मत कार्य भइरहेको हुन्छ। संयोगवश अहिले निर्वाचन भएको हुँदा अहिले निर्वाचनका लागि भनेरै छुट्टै केही गर्नुपर्ने अवस्था होइन, अझ कामलाई तीव्रता दिने भने हुन सक्छ। निर्वाचनमा विभिन्न ठाउँमा पुग्न त्यस्तो कुनै समस्या छैन उहाँले बताउनु भएको छ।
यस्तो छ, सडक विभागको नियमित कार्य अन्तर्गत मर्मत सम्भारहरू चाहिँ रेगुलर रूपमा भइरहेका हुन्छन् र अहिले पनि हाम्रो एकदम मर्मत सम्भार भइरहेकै अवस्था हो। यो बेला संयोगवश चुनाव पनि यही बेला परेको छ र त्यो खालको छुट्टै मर्मत सम्भार गरिराख्नु अवस्था चाहिँ छैन, किन भन्दा हाम्रो रेगुलर मर्मत सम्भार कार्यहरू गरिराखेका छन्, तिनले नै धान्ने अवस्था छ। त्यसमा पनि चुनावलाई अझ चुनाव फागुन 21 अगाडि नै अथवा फागुनको महिना लाग्ने बित्तिकैदेखि नै बाटो सहज रूपमा चलुन् भन्ने किसिमले हामीले त्यसलाई अलिकति एक्सपिडाइट अथवा द्रुत गतिमा अगाडि बढाएका छौँ। मुख्य गरी राष्ट्रिय राजमार्गहरू त हाम्रो सबै अप टु डेट नै रहन्छन्। त्यो बाहेक अलिकति रेगुलर बजेट आउने सडकहरूमा पनि समस्याको मर्मतको समस्या छैन। समस्या एउटा कहाँ हुनसक्छ भने पट्कै बजेट आउँछ नि, एउटा कुनै एउटा सानो योजनामा वर्ष 1 करोड आइदिन्छ अनि अर्को वर्ष चाहिँ बजेट आइदिन्न। स्थानीयको सोचाइ के हुन्छ भने यो त स्पोर्ट सडकले गरेको, सडकले गरिदिनु पर्ने भन्ने हुन्छ, तर यहाँ बजेट नै आएको हुँदैन। त्यस्ता केहीमा चाहिँ समस्या हुनसक्छ, नत्र राष्ट्रिय राजमार्ग र हाम्रा नियमित वैकल्पिक सहायक राष्ट्रिय राजमार्गहरूमा त्यस्तो खालको समस्या छैन। गण्डकी प्रदेशभरि सङ्घ अन्तर्गतका योजनाहरूमा, किन भन्दा यहाँ अब सडक बनाउने निकाय त 3-4 वटा छन्, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छन् होइन। सङ्घ हाम्रो योका सङ्घीय पर्यवेक्षण तथा अनुगमन कार्यालयले सङ्घ अन्तर्गतका योजनाहरूको चाहिँ परिचालन, त्यसभन्दा पछाडि अनुगमन निरीक्षण गर्ने त्यसको हकमा चाहिँ समस्या छैन। अहिले तत्काल हेर्नुहुन्छ भने मुस्ताङ पुरै हिउँ, मुस्ताङमा पुरै हिउँ छ, रेगुलरमै अस्तिबाट चाहिँ चलेर हामी लोमान्थाङसम्मै लगभग लगभग बाटो क्लियर भइसकेको अवस्था छ। तत्काल समस्या परेको हामीलाई थोरै हिउँले गर्दा हो, फागुन 21 सम्म त त्यो पनि एक दिन पनि समस्या नहुने। अहिले तत्काल हिउँ पऱ्यो भने चाहिँ केही समय रोकिन सक्लान्, हाम्रो मेसिनहरू त स्ट्यान्ड बाई नै छन्, तर त्यति बेलासम्म त त्यो अवस्था पनि रहँदैन।
दर्शकवृन्द, 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सहरबाट गाउँमा अथवा मतदान केन्द्रसम्म पुग्ने सडकहरू के कस्ता छन् भन्ने सन्दर्भमा तयार पारिएको यो जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका अध्यक्ष दुर्गादत्त दाहालसँग। दर्शकवृन्द, आज हामी छौँ नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको कार्यालय पोखरामा रहेका छौँ। नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ भन्ने बित्तिकै हरियो नम्बर प्लेटका सवारी साधनहरू सञ्चालन गर्ने र ती सवारी साधनहरू मार्फत यात्रु विशेष गरी पर्यटकका लागि सेवा दिने हुन्छ पोखरामा। पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानीमा पर्यटन वाहक सवारी साधनहरूले के कसरी सेवा दिइरहेका छन् र अप्ठ्याराहरू के छन्, रोजगारी के कस्तो छ, चुनौतीहरू के कस्ता छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका अध्यक्ष दुर्गादत्त दाहालसँग। स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ होइन, नामैले होइन पर्यटनसँग सम्बन्धित भन्ने यसले जनाउँछ नै, पर्यटकलाई बोक्ने भन्ने जनाउँछ नै। अलिकति स्मरण गरौँ न, अप्ठ्याराहरू के छन् यस क्षेत्रका?
विशेष गरी त यो सङ्घमा पहिलो अप्ठ्यारो त हाम्रो जुन पर्यटक सवारी जुन हरियो नम्बर प्लेट गाडी दर्ता गर्नमै थोरै प्रक्रिया झन्झटिलो छ। गाडी सोरुमबाट निस्किएको 5 वर्षभित्र नै यसलाई चाहिँ हरियो प्लेटमा ल्याउन सकिन्छ। यद्यपि 5 वर्ष क्रस गरेपछि हामीलाई हरियो प्लेट नम्बर दिन अलिकति समस्या रहन्छ र दिन पनि मिल्दैन, कानुनै त्यस्तो खालको छ।
र हामी
भनेको अन्य प्रयोजनका लागि दर्ता भएको सवारी साधनलाई हरियो नम्बर प्लेटमा ल्याउनलाई अलिकति अप्ठ्यारो छ।
हजुर, मैले अघि नै भनिसकेँ, 5 वर्ष सोरुमबाट निस्किएको गाडी दर्ता भएर बनेको सालदेखि 5 वर्षभित्र मात्रै यसलाई हरियो नम्बर प्लेट दिन सकिने राज्यको एउटा नीति छ। त यदि छैटौँ वर्षमा लाग्दै गर्दा चाहिँ हरियो प्लेट नम्बर हामीले बनाउँछु भनेर चाहेर पनि बन्दैन।
पर्यटक बोक्ने गुणस्तरयुक्त भनौँ न, सुविधायुक्त सवारी साधन चाहिन्छ भनेर नै त्यो नियम लागू भयो होला।
हो, जसमा लाग्छ त्यो हो।
कति हुनुहुन्छ अहिले तपाईँहरूको संस्थामा आबद्ध?
हाम्रो सङ्घमा सदस्यता सङ्ख्या 131, यो संस्थागत हिसाबले हुन्छ, जस्तो कम्पनी सदस्यता रहन्छ र त्यहाँ आबद्ध करिब करिब 1100-1200 हरियो प्लेट नम्बरका सवारी साधन चाहिँ हाम्रोमा मेम्बर हुनुहुन्छ। भनेको सदस्यता सङ्ख्या संस्थागत हिसाबले 131, तर त्यहाँ आबद्ध भेहिकलहरू जुन पर्यटन सवारीहरू 1100-1200को हाराहारीमा हुनुहुन्छ।
झन्डै 1200 सवारी साधन तपाईँको सङ्घ मार्फत सञ्चालित छन् आबद्ध भएर, होइन? यात्रु पाउने कुरा अलिकति तुलना गरौँ न।
यात्रु पाउने
जेनजी आन्दोलन पछि र अगाडि कस्तो छ?
नितान्त जेनजी आन्दोलन यो पर्यटन क्षेत्र एउटा कस्तो क्षेत्र हो भने एकदमै सेन्सिटिभ। सामान्य देशमा अस्थिरता रहने बित्तिकै तपाईँको पर्यटन व्यवसायलाई नै पहिला हानेको देखिन्छ। यहाँहरूले पनि त्यो कुरा मनन गर्नुभएको छ। नेपालमा जति पनि पर्यटक घुम्न आउनुहुन्छ, शान्त स्वच्छ वातावरण होइन, त्यहाँ केही समस्या छैन है। हामी किन भन्दा पर्यटक भनेको यहाँ पैसा खर्च नै आउने कुरा रहन्छ। खर्च र यहाँका मनोरञ्जन एडभेन्चरको हिसाब, एडभेन्चरहरू गर्ने हिसाबले आउनुहुन्छ। त्यसमा चाहिँ के रहन्छ भने अलिकति अस्थिरता छ, अलिकति तपाईँको के भन्छ द्वन्द्व आतङ्क यस्तो खालको हुने बित्तिकै त अवश्य पनि गेस्ट आउने कुरा त रहँदैन। हाम्रो जेनजी आन्दोलन पश्चात धेरै नै व्यवसाय अलिकति मारमै परेको अवस्था छ, किनकि सोचे जति पर्यटक चाहिँ आउन सक्नु भएको छैन। त्यसले गर्दा हामी नितान्त पर्यटकसँग ठोकिने हाम्रो व्यवसाय भएको कारणले गर्दा अवश्य पनि जेनजी आन्दोलन पश्चात त धेरै व्यवसाय कम छ, यो सब खस्किएको छ, यात्रुहरू धेरै कम हुनुहुन्छ अहिले।
1200 झन्डै सवारी साधन भनेपछि चालक सहचालक गर्दाखेरि
करिब करिब हाम्रो सङ्घले, हाम्रो संस्थाले 2500 देखि 3000 जनाको सङ्ख्यालाई रोजगारी, स्वरोजगार, प्रत्यक्ष रोजगारी बनाइदिएको छ।
अब लगानी चाहिँ कति भयो होला यसो अनुमान गर्नु?
अनुमानित हाम्रो सङ्घमा मात्रै सायद होटल पछाडिको दोस्रो ठुलो लगानी यातायात क्षेत्रमा छ। करिब करिब अन्दाजी हाम्रो 3 अरब बराबरको चाहिँ
3 अर्ब बराबरको तपाईँ आबद्ध संस्थामा जसले सञ्चालन गरेका सवारी साधन छन् तिनीहरूको लागत
लगानी हाम्रो हो, किनकि तपाईँको करिब करिब एउटा गाडीको मूल्य 1 करोडभन्दा माथि पर्छ है। त्यो कारणले पनि 2 अरब माथि, एराउन्ड 3 अरबको हाराहारीमा, किन भन्दा धेरै महँगा गाडी कोही 3-4 करोड पर्ने टोयोटाका गाडीहरू पनि छ। नर्मली सामान्य एउटा भनौँ न भारतीय गाडी यहाँ ल्याइ पुर्याउँदाखेरि मैले अस्ति पनि भनेको थिएँ करिब करिब 70-80 लाख पर्छ।
हजुर, अब यतिको महँगो लगानी छ होइन, यतिको लगानी छ, यतिका जनालाई रोजगारी दिइरहेको छ, अलिकति बजार अध्ययन नगरिकन मैले यो गर्छु भनेर हचुवाको भरमा अलिकति हाम्रो लगानीहरू भएको देखिन्छ कि अहिले त सुविधा सम्पन्न धेरै सवारी साधनहरू तपाईँहरू आबद्धता भयोभन्दा बाहिरबाट पनि सञ्चालित छन् होइन, कसरी व्यवस्थित गर्नुभयो?
बहुत महत्त्वपूर्ण क्वेसन हो। हामीले चाहिँ एउटा बजार अनुगमन भन्दा पनि जस्तो कोभिड-19 भन्दा पहिला यातायात क्षेत्रमा, पर्यटनै क्षेत्रमा साह्रै राम्रो थियो। मान्छेलाई के चाहिँ हौसला भयो भने जस्तो मसँग दुईवटा गाडी थियो भने मैले अर्को दुईवटा थप्नुपर्छ है, किन भन्दा व्यवसायमा सन्तुष्टि रह्यो भने त व्यवसाय अटोमेटिक बढाउने चाहन्छ एउटा व्यवसायीले। तसर्थ त्यो बेलामा लगानी अलि पछिल्लोचोटि त कम छ, तर त्यो बेला गरेको लगानी त अहिलेसम्म नै छ नि त, त्यो लगानी त छँदैछ, किनभने त्यहाँ त माथि उस्किन सकेको अवस्था छैन। कोभिड-19 हरेक क्षेत्रमा तपाईँको हरेक बेलामा कहिले कोभिड-19, कहिले आन्दोलन, कहिले के होइन, हरेक कुराले चाहिँ व्यवसायलाई त हानिराखेको छ। मैले अघि नै भने नेपालमा मात्रै होइन, जुनसुकै पर्यटकीय क्षेत्रमा थोरै द्वन्द्व र असामान्य तरिकाले केही घटना हुन्छ भने त्यसमा पर्यटकको सङ्ख्या अवश्य पनि घट्छ। त्यसले गर्दा जुन
हामीले अध्ययन पनि गरेनौँ कि कति सवारी साधन चाहिने हो यो क्षेत्रका लागि पर्यटक वाहक भनेर।
यदि हामीसँग गण्डकी प्रदेशमा, मैले प्रदेशको कुरा गरिरहेको छु, यदि हामीलाई यो सङ्ख्याले पर्यटन जति भित्र नै हामीले आकाङ्क्षा लिएका छौँ, जुन कोभिड-19 भन्दा पहिला जुन खालको एउटा पर्यटकको माहौल थियो त्यो हिसाबले त यो लगानीले पनि नपुग्ने हो। यस्तै यस्तै घटनाले गर्दा पर्यटक आउने सङ्ख्या हाम्रो राज्यको एउटा अस्थिरता, नीति पर्यटन क्षेत्रमा गर्नुपर्ने जस्ता भिजाका कुराहरू होइन, नेपाल आउन सक्ने फ्लाइट टिकटका कुराहरू छन्, नेपालमा आइपुग्दा साह्रै महँगो पैसा खर्चिएर चाहिँ आउनुपर्ने, यस्तो यस्तो वातावरणले गर्दा पर्यटकको सङ्ख्या घटे जस्तो पनि लाग्छ। यद्यपि पहिला गरेको लगानीलाई त अब हामीले न त्यसलाई छोड्न सक्छौँ न फ्याँक्न सक्छौँ।
अब पर्यटक आइसकेपछि कुनै ठाउँमा आउजाउ गर्नका लागि, पुग्नका लागि, ल्याउनका लागि होइन, सवारी साधन चढ्नै पर्छ। तपाईँहरूको सवारी साधन चढिरहँदाखेरि फर्स्ट इम्प्रेसन कस्तो भन्ने हुन्छ क्या? अलिकति यातायात व्यवसायीहरूप्रति हेर्ने दृष्टिकोण स्वयं तपाईँहरू किन हरियो प्लेटका सवारी साधन सञ्चालन गर्ने नहुनुहोस्, अलि फरक ढङ्गको छ। त्यहाँ गर्ने कार्यरत मजदुरहरूको व्यवहार, पर्यटकप्रति जुन मैत्री हुनुपर्ने हो त्यो हुन सकेन भन्ने गुनासो छ।
यो क्वेसन महत्त्वपूर्ण छ, तर जहाँसम्म लाग्छ हामी पर्यटन यातायात सवारी हो। तपाईँको एयरपोर्टमा निस्किँदै गर्दा त्यहाँ ट्याक्सी साथीहरू, ट्याक्सी चालकहरू हुनुहुन्छ, अन्य व्यवसायी साथीहरू, यातायात व्यवसायी साथीहरू नै हुनुहुन्छ। तर पर्यटकको हकमा जुन हाम्रा चालक छन् त्यो खालको व्यवहार जहाँसम्म लाग्छ उहाँहरूले पाउनु हुँदैन, किन उहाँले राम्रै तरिकाले हामीले प्रत्येक 6-6 महिनामा उहाँहरूलाई चाहिँ प्रशिक्षण दिन्छौँ। हाम्रा सवारी चालकहरूलाई हामीले वर्षको दुईचोटि तालिम दिँदै गर्दा हस्पिटालिटी सम्बन्धी, हाम्रा यातायात ट्राफिक सम्बन्धी हामीले प्रत्येक वर्ष दुईचोटि चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा तालिम प्रदान गरेका हुन्छौँ। यद्यपि म यो कुरा चाहिँ के मान्दिनँ भने हाम्रो र हरियो प्लेट गाडीका चालकहरूले चाहिँ हाम्रो गेस्टलाई त्यस्तो दुर्व्यवहार के भन्छ त्यो नराम्रो खालको दुर्व्यवहार खालको चाहिँ त्यस्तो खालको व्यवहार गर्नु जस्तो मलाई लाग्दैन। र कहीँ कतै अझै पनि यस्तो खालको चाहिँ हरियो प्लेटका गाडी अनि पर्यटक सवारीका चालकहरूले चाहिँ गेस्टलाई यस्तो खालको अभद्र व्यवहार गर्यो भन्ने कुरा सायद मैले सुनेको छैन, यहाँले पनि सुन्नु भएको छैन जस्तो लाग्छ। यदि त्यस्तो रहेछ भने त्यसलाई हामीले चाहिँ फेरि कानुनी कारवाही हामी अगाडि नै बढाउँछौँ, हामी आफैले बढाउँछौँ, सङ्घले नै बढाउँछ, किन भन्दा हाम्रा पाहुना हुन्, उहाँले चाहिँ नेपालमा एकदम त्यो हुनु हुँदैन।
अलिकति यहाँले अगाडि जानकारी दिइसक्नुभयो, झन्डै 3000को हाराहारीमा हामी प्रत्यक्ष रोजगारी, त्यो स्वरोजगार हुनसक्छ होइन, अथवा चाहिँ रोजगारी पाइरहेको सन्दर्भ छ यहाँले बताउनु भएको छ। सामाजिक सुरक्षा कोष मजदुरहरूको हितको लागि र स्वयं मालिक जसले ओनरसिप लिन्छ उनीहरूको लागि पनि भनेर ल्याएको छ। त्यसले समाज सामाजिक रूपमा ऊ सुरक्षित रहोस् कुनै पनि मजदुर भन्ने छ। कतिको ख्याल गर्नुभएको छ सामाजिक सुरक्षा कोषमा तपाईँको संस्थामा रहेका आबद्धता जनाएका कम्पनीहरू गएको छ कि छैन कि अथवा चाहिँ प्रक्रियामा छ?
त्यो जाने प्रक्रियामा छ। यो धेरै अध्ययन गरेका छौँ हामीले। यो हाम्रो कर्मचारी साथीहरूलाई त्यो आवश्यक छ, राज्यले ल्याएको त्यो नीति केही समय भनेको केही महिना पछाडि नै हामी जाने चाहिँ एकदम प्रोसेसमै छौँ।
भनेको जानुभएकै छैन या जाँदै हुनुहुन्छ?
जाँदैछौँ, कतिपय साथीहरू जानुभएको छ, तर सङ्घको हिसाबले चाहिँ गइएको छैन,
लिएको छैन, जानुपर्छ भन्ने
जानुपर्छ भन्ने छ र छिटोभन्दा छिटो यो अन्तिम चरणमा हाम्रो एउटा इकाइ बनेको छ, साथीहरूले चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ लैजानलाई चाहिँ आतुरै हुनुहुन्छ।
हजुर, अब अलिकति यहाँहरूले एउटा आन्दोलनको विषय पनि बनाउनु भयो क्यारे होइन, भारतीय सवारी साधनहरू जो भारतीय पर्यटकहरू बोकेर यहाँ आउँछन् र जुनसुकै ठाउँमा पनि उनीहरू पुग्छन् होइन, कतिपय सन्दर्भमा उनीहरूले प्रक्रिया नपुर्याइ आएका पनि भेटिएका छन्, कतिपय पुर्याएर आएको पनि भेटिया छ। किन यहाँहरूले आन्दोलन गर्नु पर्यो? आउँदाखेरि त पर्यटकै आएको छ।
हामीले यो भारतीय सवारी भन्दा नि विदेशी सवारी व्यवस्थापन सम्बन्धमा भनेर पटक पटक राज्यसँग चाहिँ ल न यसलाई व्यवस्थापन गरिदिनु पर्यो भनेर चाहिँ हामीले आग्रह गरेका थियौँ। जस्तो सिडिओ कार्यालयमा, मुख्यमन्त्रीज्यूको कार्यालयमा, एसपी साहबकोमा यहाँका व्यवसाय बच्नुपर्छ भन्ने हिसाबले हामीले बाटोमा नर्मली म आफै चालक भइरहेर मार्केटमा हिँडिरहँदा अहिले पनि देख्नुहुन्छ यहाँका दृश्यावलोकनहरूको स्थलहरूमा भारतीय सवारी धेरै भेटिनुहुन्छ र हामीले चाहिँ त्यहाँ एउटा अनुगमन गराउन त भारतीय सवारी आउनु नराम्रो होइन, त्यो आफैमा पर्यटक आउनुपर्छ, पर्यटकको राजधानी पोखरा भनिरहँदा उहाँहरू आउनुपर्छ। तर आइरहँदा उहाँले कस्तो खालको चाहिँ पेपरहरू कानुनी प्रक्रिया पुर्याएर आउनु भएको छ कि छैन भन्ने विषयमा हामीले आग्रह गरेर एउटा सुरक्षा निकायकै एउटा बिटमा, प्रहरी बिटमा हामी जौबारी भन्ने ठाउँमा हामी 9 गते, माघको 9 गतेबाट झन्डै 11 गतेसम्म 4 दिन एराउन्ड हामी त्यहाँ बस्यौँ। 8, 7, 7 गतेबाट रहेछ के अरे, 8, 9, 10, 11, 11 गतेसम्म बसेका थियौँ। बसिरहँदा यहाँ यस्तोसम्म पाइयो भने उहाँका तपाईँको पहेँलो प्लेट भनेको त्यहाँका सार्वजनिक सवारी, जस्तो हामीले यहाँ कालो प्लेट भन्छौँ, पब्लिक भेहिकल जस्तो, उहाँहरूले चाहिँ के गरिदिने भने उही प्याकेज बनाएर यहाँका सबै दृश्यावलोकनहरू मुक्तिनाथ, मनाङ जस्ता एकदमै हाई अल्टिट्युड सिकनेसले मान्छेहरू मरेको, उहाँहरूलाई त भौगोलिक अवस्थाको बाटो जुन ज्ञान छैन त्यसरी आएको पाइयो एउटा। अर्को चाहिँ जस्तो रातो प्लेट भन्छौँ हामीले, हो उहाँ सेतो प्लेट छ जुन एम्बोस नम्बरमा सेतोलाई पर्सनल युजको लागि भनेर दिइएको हुन्छ। त्यस्ता सवारी साधन पनि गोरखपुर लगायत हाम्रा नेपालका कहीँ पनि बोर्डर नजिकका सिटीबाट चाहिँ प्याकेज बनाएर उहाँहरूले चाहिँ एउटा बिजनेस प्रयोजनको लागि लिएर आएको पाइयो।
भनेको नेपालीले नै ल्याउनु रहेछ कि विदेशी?
विदेशी नै, उहाँहरूले नै। जस्तो मैले पर्सनल सवारी किनेर चलाउँदैछु भने मैले त्यो भाडामा प्रयोग गर्न पाउँदिनँ, तर उहाँहरूले त्यस्तो गरेको पारियो। कतिपयलाई त के छ भने यहाँको रुट पर्मिट लिनुपर्छ। यहाँ यो हाम्रो यातायातको नियमावली अनुसार तपाईँको प्रत्येक प्रदेशमा छिर्दाखेरि त्यही प्रदेशको रुट लिनुपर्छ भन्ने चाहिँ रहेछ। त्यसमा उहाँहरूले भन्सारको एउटा पेपर ल्याउने, मिनिमम शुल्क तिर्ने, दैनिक 300 कि 400 रुपियाँ शुल्क तिरेर 10 दिनको चाहिँ उहाँहरूले चाहिँ पर्मिट लिने र अधिकांश नेपालका डाँडा काँडा यहाँका साइट सिनहरू चाहिँ देखाएर फेरि उहीँ लिएर जाने। यस्तो खालको पर्यटकले नेपालको पर्यटन क्षेत्रमा कतिको फाइदा गर्ला भन्ने कुरा एउटा शोचनीय विषय हो यो, होइन? हामीले आउनुपर्छ, हाम्रो आग्रह के मात्रै थियो भने
भनेको भारतीय पर्यटक या अन्य देशको पर्यटक नेपाल आइसकेपछि ऊ कहाँ पुग्छ, के गतिविधि गर्छ, कम्तीमा देशको सुरक्षाका लागि पनि जानकारी त हुनु पर्यो।
कम्तीमा हुनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यसमा नरहेछ।
त्यो पनि नरहेछ है।
उहाँलाई त्यो पर्मिट एकाप जस्तो त्यो हाम्रो एकाप अन्नपूर्ण कन्जर्भेसन एरिया पर्छ, मुक्तिनाथ मनाङ भनौँ न, त्यसमा चाहिँ पर्मिट हामी कतिपय गेस्टलाई हामी 4 दिनको त्यो अनुगमन बसिरहँदा र हामीले खै त तपाईँको पर्मिट भनेर सोधे, ये पर्मिट क्या होता है, एक्याप क्या होता है, हमको पता नहीं है, यस्तोसँग गेस्ट भेटियो हामीले। भनेको उहाँलाई त्यो विषयमा जानकारी छैन, होइन? पर्मिट चाहिन्छ त्यो क्षेत्रमा जाँदा। अनि कतिपय चाहिँ राति सवार गरिदिनु हुन्छ, होइन? त्यसले गर्दा त्यहाँको भौगोलिक अवस्था भनेको बाटोको अवस्था थाहा हुँदैन, कति एक्सिडेन्ट हुने, कति गेस्टहरू हाई अल्टिट्युड सिकनेसको कारणले मृत्यु हुने, अनि फेरि कस्तो भइदियो भने त्यो दोष हामीलाई पर्ने। जस्तो जोमसोम मुक्तिनाथ अथवा मनाङ गइरहँदा र त्यहाँ अक्सिजनको कमी भएर त्यो अज्ञान भएरै जाने हो नि उहाँहरू, कुनै तपाईँको मेडिसिनहरू नलिई जाँदा त अभियसली पनि थाहा भएन भने त मृत्यु त हुन्छ नै अक्सिजन नपुगेपछि। त्यो भएपछि फेरि कस्तो खालको न्युज आइदिन्छ भने नेपालमा यतिजना पर्यटकको चाहिँ मृत्यु भयो भनेको त पर्यटन क्षेत्रले त त्यो कुरा त भोग्नुपर्छ, होइन? किन त्यहाँ सुरक्षा छैन भन्ने खालको हेर्ने अन्य देशबाट हेर्ने दृष्टिकोण चाहिँ फेरि जहाँसम्म लाग्छ किन पर्यटक मृत्यु भइरहेको छ भन्ने कुरा त त्यो सोचनीय हुन्छ। तर त्यो कुरा हामीलाई नै थाहा हुँदैन कि उहाँहरू कुन बेला सवार गर्नुहुन्छ, कुन बेला जानुहुन्छ, अनि पर्मिट लिनुभएको छ कि छैन, नर्मली एउटा मेडिसिन बोक्नु भएको छ कि छैन, त्यसको अनुगमन चाहिँ गरेका थियौँ। र विशेष गरी केही व्यवसायीहरूले बोर्डरमै प्याकेज बनाएर उहीँको गाडीहरू चाहिँ लिएर आएर यहाँ व्यवसाय गरिदिनाले पनि हाम्रो पर्यटन क्षेत्र, यातायात क्षेत्रमा चाहिँ यहाँका व्यवसायहरू बहुत मर्कामा परेको अवस्था छ।
एउटा व्यवसाय, यहाँका व्यवसायहरूको रोजीरोटी खोसिने कुरा एउटा ठाउँमा रह्यो व्यापारिक दृष्टिकोणले, होइन? अर्को हाम्रो देशको होइन नीति नियम कानुन के छ, त्यो कानुनलाई उल्लङ्घन गर्ने पाटोको कुरा पनि रह्यो, होइन? कतिको संवेदनशील पाउनुभयो राज्यका निकायहरू?
अब यस्तो छ, लगतै हामी 12 गते सिडिओ साहबकोमा एउटा पत्र लिएर गयौँ, तर उहाँले एकदमै सौहार्दपूर्ण वातावरण भनेको एकदम इजिली हाम्रो आधी घन्टा करिब करिब मैले त्यहाँ केही कुराहरू राखेँ सिडिओ साहब समक्ष, ध्यानपूर्वक सुन्नुभयो। विगतका दिनहरू जे जसो रहे तापनि जुन त्यो आन्दोलन पश्चात, आन्दोलन नभनौँ, त्यो एउटा जनचेतना कार्यक्रम थियो, चौथो दिनको कार्यक्रम पश्चात चाहिँ सिडिओ साहब कहाँ गएर हामीले एउटा लेटर लेखेर एउटा ज्ञापन पत्र बुझाउँदै गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ भने कम्तीमा हामीलाई एउटा आश्वासन दिनुभएको छ, ल लिखित रूपमा एउटा पत्र दिनुभएको छ, एउटा यातायातमा र एउटा जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कम्तीमा भारतीय सवारी नेपाल आउँदै गर्दा कानुन सम्मत चाहिँ हुनुपर्छ, अन्यथा यसलाई चाहिँ कारवाही गरियोस् भनेर एउटा पत्र लेखिदिनु भएको छ। हामी आशावादी छौँ, यही पत्रले जहाँसम्म लाग्छ अब हामी सडकमा आउनु नपर्ला जस्तो लाग्छ।
चलुन नियमअनुसार
चलुन नियमअनुसार चलुन, तर के हो भने जस्तो त्यहाँका पहेँलो प्लेट गाडी नेपालमा आएर व्यावसायिक हिसाबले चल्न पाउने नियम छैन। उहाँले अनि पर्सनल गाडी पनि घुम्नको लागि आउनुहोस्, हामी welcome छ, हामी एकदमै स्वागत गर्छौँ हजुरहरूलाई। तर के हो भने कमसेकम त्यहाँका प्राइभेट गाडी पटक पटक चाहिँ व्यवसाय प्रयोजनको लागि नेपालमा आएर त्यो प्याकेज बनाएर चाहिँ नआइयोस् भन्ने चाहिँ हाम्रो धारणा हो।
अब अलिकति तपाईँहरू र अन्य नम्बर प्लेटको बिचको द्वन्द्व बेला बखत देखिने गरेको थियो के, अहिले के छ?
यातायातमै त्यस्तो खालको द्वन्द्व त छैन, किन हरियो प्लेट कुनै यातायात व्यवसायसँग द्वन्द्व गर्नै जाँदैन, उसको आफ्नै छुट्टै खालको एउटा पहिचान छ। उसका सुरक्षाको हिसाबले र मापदण्डै बनाउने हो भने हरियो प्लेट गाडीमा धेरै कुराहरू चाहिँ, किन भन्दा हामीले नितान्त पर्यटकको लागि भनेर ल्याइएका गाडीहरू सवारी साधनहरू छन्, त्यसको लागि हाम्रो अरू यातायात क्षेत्रसँग त्यस्तो खालको द्वन्द्व हामीलाई आवश्यक छैन र हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
सार्वजनिक यातायातले सरह तपाईँहरूले पनि सेवा दिन थाल्नुभयो।
हाम्रो यो मझौला क्षेत्रकोमा त्यस्तो छैन। के छ भने हामीले सार्वजनिक यातायात सरहभन्दा केही स्टेप माथि नै रहेर हाम्रा यातायात त्यस्ता खालका छन्।
अहिले त प्रविधिको विकास भएको छ, तपाईँहरूले भन्दा सार्वजनिक यातायात कतिपय सन्दर्भमा है सार्वजनिक यातायातका सवारी साधनहरू गुणस्तरीय हुन थाले, त्यतापट्टि आकर्षण बढ्यो भन्ने पनि छ।
यस्तो छ होइन, यातायात गुणस्तरीय छन् अहिले पनि। तपाईँको जस्तो पब्लिक भेहिकलहरू पनि धेरै राम्रो आएका छन्। तर हामीलाई एउटा चाहिँ के छ भने हाम्रा चालकहरू हुनुहुन्छ, कमसेकम सरसफाइ अनि उहाँले गर्ने हस्पिटालिटी मेन यो कुरा जसमा लाग्छ इम्पोर्टेन्ट। एउटा विदेशी एयरपोर्टमा झर्दै गर्दा र उहाँलाई देखाउनु एउटा हाम्रो चालकले देखाउने एउटा जुन व्यवहार छ त्यसमा नै हाम्रा पर्यटकहरू खुसी हुन्छन् जस्तो लाग्छ है मलाई।
हजुर, भनेको समस्याहरू
समस्या जहाँसम्म लाग्छ छैन। हामीले त्यो यातायात क्षेत्र हाम्रो यातायातहरू तपाईँको अब कुटनीतिक योग्य भुल्याएन, केही ठुलो एउटा योजना एउटा के भन्छ कार्यक्रम ल्याउँदै गर्दा नेपाल सरकारले सरकारी गाडी पश्चात दिनु पर्यो, हामीले सेवा सुविधा नै पर्यटक गाडी नै सम्झिनुहुन्छ। यो कुराहरूले पनि मनन गर्नुभएको छ होइन। त्यसले गर्दा पनि हामीलाई के छ भने हाम्रा चालकहरू, हाम्रा सवारी साधनहरू होला 1-2 वर्ष पुरानै रहेछन् हाम्रा सार्वजनिक गाडी भने पनि हाम्रो त्यो सरसफाइ र हाम्रो हस्पिटालिटीले गर्दा पर्यटन सवारीहरूलाई त्यसरी चाहिँ खोट लाउने ठाउँ छ जस्तो मलाई लाग्दैन।
ठिकै छ। नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको यहाँले नेतृत्व गरेर यो कार्यकालको झन्डै झन्डै अन्त्य अन्त्यतिर पनि आइसक्नु भएको छ क्यार, होइन?
अब एक महिना बाँकी।
यो गर्छु यातायात व्यवसायका लागि है, हरियो नम्बर प्लेट वाहकका लागि भन्ने यहाँको चाहिँ एउटा त्यति बेलाको सङ्कल्प र अब यो अन्तिम अन्तिम हुन लाग्दाखेरिको र यो गरेर छोड्छु, आगामी नेतृत्वले यो गर्नुपर्छ के छ?
मैले ठ्याक्कै भन्दा हाम्रो यातायात क्षेत्रमा धेरै चुनौतीहरू चाहिँ छन्।
हजुर,
मैले अघि नै भनिसकेँ, जस्तो हाम्रा व्यवसायीहरू चाहिँ संरक्षित हुनुपर्छ, उहाँहरू जोगिनुपर्छ, बाँचिरहनुपर्छ। त्यसको लागि एउटा समस्या ठ्याक्कै भन्दा अहिले के हो भने यातायात क्षेत्रमा एउटा कुरा पर्यटक जति भित्रिनुपर्छ त्यो राज्यको एउटा नीति, त्यसले गर्दा पनि हाम्रो जस्तो जेनजी आन्दोलन जस्ता यस्ता आन्दोलन कुराहरू चाहिँ रहनु हुँदैन, हुनु हुँदैन नेपालमा। किन भन्दा यो संवेदनशील क्षेत्र हो पर्यटक भन्ने बित्तिकै। एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ भर्खरै मैले अघि नै भनिसकेँ, जस्तो भारतीय सवारी साधन जति पनि नेपालमा आएर व्यवसाय गरिदिनुहुन्छ, त्यसले गर्दा यहाँका व्यवसायी साथीहरू चाहिँ एकदमै घरमै थन्किएर बसेको अवस्था छ। भारतमा एउटा गाडीको मूल्य 20 लाख हुँदै गर्दा त्यो गाडी हामीले नेपालमा ल्याउँदा 80-90 लाख तिरेर हामीले व्यवसाय सञ्चालन गर्नुपर्ने बाध्यता छ। यद्यपि त्यसका बावजुद पनि फेरि के छ भने इन्डियाबाट उहाँहरूले आफ्नै पर्सनल गाडीहरू लिएर आइदिएर प्राइभेट आफ्नो पर्सनल फ्यामिली लिएर आउने विषयमा हामीलाई आपत्ति छैन, तर कमसेकम उहीँबाट प्याकेज बनाएर यहाँ भएका दृश्य अवलोकनहरू र मुक्तिनाथ मनाङ जस्ता क्षेत्रमा चाहिँ उहाँहरूले व्यावसायिक हिसाबले चलिदिँदा चाहिँ हामीलाई एकदम आपत्ति हो। त्यसको लागि एउटा कानुनी पाटो खुले जस्तो लाग्छ मलाई। कमसेकम एउटा सिडिओ साहबले अस्तिको पत्रमा यसलाई कडाइका साथ अनुगमन गरियोस् भनेर हाम्रो सुरक्षाकर्मीहरूलाई पत्राचार गरेको र यातायात क्षेत्रलाई गरेको कुरा चाहिँ छ। यसले गर्दा चाहिँ आगामी दिनहरूमा केही हद भए पनि हाम्रो व्यवसायी साथीहरू बच्छन्, सुरक्षित हुन्छन् कि भन्ने चाहिँ आशा छ र आउने नेतृत्व पनि यसलाई निरन्तरता दिनुहुन्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै
thank you. यो हेरेर बस्नु सम्पूर्णलाई यहाँ यो केन्द्र भाग परिवारलाई विशेष धन्यवाद व्यक्त।
धन्यवाद। पर्यटन यातायात व्यवसायी सङ्घका अध्यक्ष दुर्गादत्त दाहालसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। खास गरी हरियो नम्बर प्लेटका सवारी साधनहरू सञ्चालन गर्ने अवस्था के कस्तो छ भन्ने सन्दर्भ, लगानी के कति छ र रोजगारी के कति प्राप्त भएको छ त्यस क्षेत्रबाट भन्ने सन्दर्भको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। दर्शकवृन्द, यति बेला हामी छौँ पोखराको जुन बागलुङ बस पार्कदेखि यो मेथलाङ जाने बाटो अँधेरी कुनामा आज ट्राफिक चेक जाँच हुँदैछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय तर्फबाट यहाँ के कसरी चेक जाँच हुँदैछ, यहाँ बुद्धि लामिछाने जो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत ट्राफिक हवलदार हुनुहुन्छ, उहाँको कमान्डमा यो ट्राफिक चेक जाँच हुँदैछ। आज के कसरी यहाँ चेक जाँच हुँदैछ हामी देखाउँदैछौँ। स्वागत छ यहाँलाई।
सर।
अब यो आज हामी यो ठाउँमा चेक जाँच गर्दैछौँ, खास गरी यो भनेको ग्रामीण भेगतिर जाने बाटोको रूपमा चिनिन्छ।
सर,
के कसरी यो चेक जाँच गर्छौँ जानकारी दिनुहोस्।
यो आज हाम्रो यो सटरले खास विशेष चेकिङ भनेको सर हाम्रो आज मापासे फोक्स हो।
ए हजुर
विशेष गरेर चाहिँ ड्रिङ्क ड्राइभ गरेको सवारी साधन चाहिँ विशेष प्राथमिकता राख्छौँ। साथसाथै ग्रामीण भेगमा जाने चाहिँ सवारी साधनलाई चाहिँ यात्रु बढिरहेको खण्डमा चाहिँ यात्रुहरूलाई सम्झाइ बुझाइ, चालकलाई सम्झाइ बुझाइ र अनि त्यसपछि विशेष गरेर चाहिँ मोडिफाइड सवारी साधनहरूलाई अहिले हामीले प्राथमिकता राखेर चेक जाँच गरिरहेका छौँ सर।
हजुर, हुन्छ। आज के कसरी हुन्छ हेरौँ।
ए हुन्छ सर। नमस्ते हजुर, नमस्ते। एकचोटि फुक्नुहोस् न, फुक्नु। यसरी बच्चा लिएर हिँड्ने बेलामा चाहिँ अलिक चाहिँ केयर हुनुहोस् है, बुझ्नु नि। कहिलेकाहीँ साधनहरू अनब्यालेन्स हुन सक्छन्, अनब्यालेन्स भइसकेपछि तपाईँ साधनहरू धान्नुहुन्छ कि बच्चा धान्नुहुन्छ कि होइन, त्यो कुरामा अलिक अलिक केयर गर्नुहोस् है त। हस् हस्,
कसरी सर कागजपत्र छ?
फुक्नु यही राम्रो हो नि सर, नसिकेको राम्रो हो।
सिकाएन नि, खानु नहुने अहिले कहिले रहर लाग्छ।
त्यही त खाने होइन। सर नमस्ते। यता ल रोक्नुहोस् त।
माथितिर आएको, माथि।
नमस्ते, पुग्नुहोस् त।
नमस्ते।
को गर्नु?
माथितिर घुम्न आएको, माथि फेतालको माथि डाँडातिर।
डकुमेन्ट दिनुहोस् न सर। अफ गरिदिनु, डकुमेन्टमा आउनु।
त्यो अफ गर्नु माथि।
तल जानु त, तल जानु।
एटिएममा पैसा छैन रे।
ड्रिङ्क्स गर्नुभएको उहाँले।
त्यही भएर मैले उतैबाट दिएर 15,000 निकाल्नु
कहाँ पुग्नुहुन्छ?
हजुर, म यही हो।
कहाँ पुग्नुहुन्छ? अब हजुरले के गर्नु पर्यो भने यता सुन्नुहोस्, ड्रिङ्क्स नगरेको यहाँ त यता सुन्नुहोस् त, ड्रिङ्क ड्राइभ गरिसकेपछि भोलि दुर्घटना भयो भनेदेखि त्यसको बारेमा तपाईँलाई केही ज्ञान थाहा छ?
कति काम टावर काम गर्छ न, टावरले काम गर्दैन।
नाइ नाइ, सुन्नुहोस् न, थाहा छ कि छैन? थाहा छ। ड्रिङ्क्स ड्राइभ गरेर साधन चलाएर एक्सिडेन्ट भयो भने तपाईँको बिमा क्लेम गर्न मिल्दैन, बुझ्नुभयो नि?
होइन,
तपाईँले गलत नगरेर अर्को व्यक्तिले छोए पनि तपाईँ गलत देखिन्छ अल्कोहल गरेको कारणले गर्दा। त्यही भएर साधन चलाउने क्रममा कहिले पनि ड्रिङ्क्स गरेर चाहिँ अल्कोहल लिएर सवारी साधन नचलाइदिनुहोस् है त।
भर्खर माथि गएको थिएँ मैले, त्यहाँबाट झलक झल्काएर
है, हस् हस्, ठिक छ।
हजुर, उहाँ फेरि विदेश जाने भनेर एउटा माथि लिनु गएको थिएँ नि, त्यही भएर।
विदेश जान पाउनुभयो। ए सुन्नु, लाइसेन्स भएको मान्छे, रक्सी सेवन नगरेको मान्छेलाई बोलाएर साधन लानु पर्यो।
अहिले फोन गर्छन् रे यहाँ।
डकुमेन्ट दिनुहोस् हामीलाई।
लाइसेन्स
तपाईँले ड्रिङ्क ड्राइभ गरेर साधन चलाउन मिल्दैन, बुझ्नुभयो नि? चेकिङमा पर्नु भयो है। लाइसेन्स कहाँ छ तपाईँको?
ए लाइसेन्स त मैले
उहाँको लाइसेन्स आइसकेपछि अनि ड्रिङ्क्स नगरेको मान्छे आउनुहुन्छ र लाइसेन्स प्राप्त मान्छे आउनुहुन्छ भने जिम्मा लगाइदिने, उहाँलाई कारबाही गर्ने है।
यहाँ भागी छुट्टु त यता गइरहेको छु त।
यता राख्नुहोस् त,
के अरे एकदमै उ गरे जस्तो गर्नुहुन्छ तपाईँहरू।
मास्क खोल्नु न।
होली त हो।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
पुग्नुहोस् त। हाम्रो आज अल्कोहल चेकिङ भइरह, डकुमेन्ट बोक्नु भएको छ।
छ।
अब अर्को कुरा के गर्नु पर्यो भने बाबु ठुलो भइसक्यो, बुझ्नुभयो नि?
हजुर
यसको चाहिँ सिट क्षमता भनेको दुईजना हो, बुझ्नु नि?
हजुर
लगभग बाबु त हामी यत्रै भइसक्यो, त्यही भएर अब त्यसरी तिनजना चाहिँ चढ्नु भएन।
हजुर हुन्छ हुन्छ
यो कुरा चाहिँ तपाईँहरू अग्रजताको मान्छे हो, अभिभावकको, हजुरहरूले चाहिँ ख्याल गरिदिनु पर्यो है, बुझ्नुभयो नि?
हुन्छ हस्
अब तपाईँले गर्नु पर्यो बाबुलाई ल चाहिँ कहाँ ल छोड्न पर्ने छोड्नुहोस्, अनि आएर म्याडमलाई लैजानुहोस् है।
ल तिमी सिधा हिँड्दै हिँड्दै जानु त, बस पास हिँड्दै जाऊ महिलाले।
है, हस् हस्। नमस्ते नमस्ते। हेर्नुहोस् न हजुरको मिडिया कता फर्क्यो, बुझ्नुभयो?
उता फर्कियो क्या त्यो उस गरेर
यसको लागि त अन्त मिलाउने होला नि त है।
त्यो बह लुज भयो त्यही भएर
त्यहाँ अगाडि चाहिँ छ नि त ग्यारेज, त्यो कस्नु पर्यो।
यहीँ मिसिन छ, त्यो भएर मिसिनमा हो क्या।
त्यो ट्याक्कै मिलाएर ल जानुहोस्,
ल तपाईँलाई धन्यवाद छ है।
डकुमेन्ट देखाउनुहोस् न। तपाईँले यो साइलेन्सर चेन्ज हान्नुभएको थियो,
होइन सर, यो त चेन्ज त हो तर पड्किनेवालै होइन सर।
आवाज आइरह नि त, यसको साइलेन्सर होइन नि।
अँ अँ हजुर, पड्किने त पड्किन्न सर।
रेस्ट गर्नु र अनि आफै रेस्ट लिनुहोस् त।
गर्नु त सर, पड्काउनु त पड्किन्न।
होइन, तपाईँ आफै आफै गर्नु, तपाईँको
ए पड्किन्न, मोडिफाई त तर पड्किनेवालै होइन।
होइन। नमस्ते नमस्ते। यो सिसा भनेको अगाडि प्रत्यक्ष देखिनु पर्यो, यो झलरो निकालिदिनुहोस् न। यो सर्लक्कै झलरो निकालिदिनुहोस् त। यो झलरो सर्लक्कै निकालिदिनुहोस्। यो अगाडि तपाईँले झलर राख्न पाउनुहुन्न है, बुझ्नुभयो नि? सिसा भनेको क्लियर हुनुपर्छ, अगाडि प्रत्यक्ष देखेको हुनुपर्छ है त। हस् ल, हस्, thank you. कहिले नराख्नुहोस् है,
33।
एकैछिन नआत्तिनुहोस् न, आफ्नो साइडमा रोकिदिनुहोस् न।
ट्याङ्गो 3 मा छ।
कसरी रोक्नुहुन्छ अगाडि त तपाईँ देख्नु भएको छ, पुग्नुहोस्।
क्याम्प पनि सकिएको छ। अब त्यो बाहिर निस्किने गाडी प्लस मानिसहरूको भिडले चाहिँ त्यो सिधा सिधा हाइवे पनि अलिकति डिस्टर्ब हुनसक्छ। यो बुद्ध चोक, इन्द्र चोक यता।
नमस्ते हजुर, नमस्ते नमस्ते। हेर्नुहोस् त, को गर्नु हजुर तपाईँले क्लिप यस्तो सुन्नु, यो क्लिपलाई सधैँभरि यसरी प्रयोग गर्नुहोस् है त, बुझ्नुभयो?
होइन, यो होइन होइन, लु हस् हस्
यो क्लिप प्रयोग गर्नुभयो भने तपाईँ टाउको सुरक्षित रहन्छ। क्लिप प्रयोग गर्नु भने अनब्यालेन्समा लोट्नु भयो भने बुझ्नु नि, यस्तो कुनै हेलमेट लगाएको अर्थ हुँदैन है त।
हजुर हजुर हस्।
हस् हस्, नमस्कार नमस्कार। पुग्नुहोस् त, डकुमेन्ट निकाल्नुहोस्। पहिला तपाईँले यो क्लिप लगाउनुहोस्, यो क्लिप लगाउनुपर्छ।
ए
अन्त बिल बुक देखाउनुहोस् त। त्यो त
कहाँ बाबा चेक गर्ने भाइ?
माथि जान लागेको छोडिदिनु न
होइन, ठिक छ।
कसो कपिल भाइ,
कसलाई?
भाइलाई कि
कसको
बिल बुक छैन, बिल बुक चाहियो क्या?
बिलबुक लाइसेन्स लिएर आउनु पर्छ नि त अनि।
होइन, हजुरले यस्ता सुन्नुहोस्,
हतार हतार हिँडेको
अँ अँ
भुल्नु भएको छ भने तपाईँले मोबाइलमा पनि मगाउन सक्नुहुन्छ, बुझ्नु नि?
यस्तो न, मोबाइलमा तेरो मलाई यहाँ उसमा फोटो खिचेर पठा न।
मोबाइल आउँछ नि त अहिले त, हामी तपाईँलाई त्यहीँ हेर्छौँ, मोबाइल हेर्छौँ, आधिकारिक तपाईँ चाहिँ हो कि होइन हेर्छौँ, पठाइदिन्छौँ।
तेरो त्यो के अरे बिल्लुको फोटो खिचेर पठाइदिए त।
उयो भुल्नु भएको त गलत त गर्नुभएको
अँ
होइन, हामी हतार हतार यहाँ माथि डाँडामा आउनु लाग्थ्यो
छैन नि त तपाईँहरूले। ठिक छ,
लाइसेन्स चाहिन्छ?
सामान हेर्नलाई।
लाइसेन्स पठाउनु भन्नुपर्छ।
पठाउनु।
पठा, मोबाइलमा मगाउनुहोस् त।
भाइलाई जान्छ होला भान्जीले।
भान्जीले खिच्न
लाइसेन्स त निकाल्नुपर्छ सर।
हजुर,
लाइसेन्स बिचरा गाडी लिएर हिँड्छ कि
लाइसेन्स त पक्कै पाएको मान्छेको पक्कै पनि छ।
कहाँ त्यो लाइसेन्स?
घर त्यो ठ्याक्कै ल्यापटपमा छ कि।
भान्जीलाई तेरोबाट गर्दै आइप्याडमा उठाउँछु।
सर नमस्ते नमस्ते।
हजुर नमस्ते।
हजुरले यो क्लिप लाउनु पऱ्यो, सधैँभरि क्लिप लगाइदिनुहोस् त एकचोटि। अन्त क्लिप लगाएपछि मात्र तपाईँको चाहिँ अन्त हाम्रो विशेष अङ्ग भनेको त टाउको, बुझ्नुभयो नि? त्यो क्लिप लाउनु भने त हेलमेट नलाएको अर्थ हुन्न, हेलमेट लगाएको अर्थ हुन्न, बुझ्नुभयो नि? त्यो सधैँ क्लिपको प्रयोग गर्नुहोस् है त। हस्,
माथि पुग्नु कति लाग्छ होला हामीलाई?
हानिरह्यो भर्खर मामा उठ्यो त।
कुन ठाउँ पुग्ने हजुर?
सारङकोट ढुको
लाग्छ 20-25 मिनट।
लाग्छ अब 20 मिनट।
20-25 मिनट लाग्छ।
हजुर 20-25। सर नमस्ते।
हजुर
यो ग्लासको अर्थ हजुरले बुझ्नु भएको छ? यो ग्लास भनेको चाहिँ हजुरभन्दा पछाडि आएको साधनलाई चाहिँ हेर्ने हो।
हजुर सर,
तपाईँ लेफ्ट जाँदा होस् या राइट जाँदा होस्, बुझ्नुभयो नि, ग्लासको प्रयोग हुन्छ।
हजुर सर, हजुर हजुर
अब यसको अर्थ त हेर्नुहोस् त, तपाईँले पछाडि देख्नु भएको छ? देख्नु भएको छैन नि?
हजुर
त्यसको लागि तपाईँले प्रत्यक्ष यो चाहिँ हजुरले पछाडि हेर्नको लागि हजुरभन्दा पछाडि साधन कुनै साधन आएको छन् कि आएको छैनन् भन्नको लागि, र तपाईँ दायाँ जाँदा अथवा बायाँ जाँदा पछाडि गाडी आएको छ कि आएको छैन भनेर चाहिँ यसको काम यसबाट हेरिन्छ के, बुझ्नु नि?
हजुर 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 हजुर
यसमा पछाडि साधन आएको छैन भने त्यसपछि बल्ल तपाईँ चाहिँ राइट लेफ्ट भन्नु नि जान पाउनुहुन्छ।
हजुर हजुर
बुझ्नु? तपाईँ चाहिँ झ्याप्प अगाडि ब्रेक हान्नुभयो भने ब्रेक हान्नु तपाईँको नजिकै डिस्टेन्स काममा आएका सवारी साधन हुन्छ नि, झ्याप्प ब्रेक हान्दाखेरि तपाईँ ठोकिन्छ।
हजुर
साधन आएको कि आएन भनेर तपाईँले यहाँ हेर्नुहुन्छ के, यसको प्रयोग गर्नुपर्छ।
हजुर हजुर
र अर्को कुरा हेलमेट यसरी लाउनु भयो नि, हेलमेटको कुनै अर्थ हुन्न, नै बुझ्नुभयो नि?
हजुर। होइन, मैले चाहिँ अहिले हजुर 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 हजुर, त्यो गरेर हुन्छ सर।
यसलाई सधैँभरि यो क्लिप अनिवार्य प्रयोग गरिदिनु होला है है। हस्, ल यो राम्रोसँग
त्यो अलि मिलान राम्रोसँग।
यो कस्तो अप्ठ्यारो छ कि यो भाँचेर नि हो कि होइन?
मिलान है, होइन, यो अनिवार्य तपाईँ चाहिँ नियम पालना गर्नुपर्छ है त।
हजुर, हुन्छ हुन्छ सर, हस् हस् सर, thank you sir.
हस्, ल्याउनु
लाइसेन्स नै बिलु आउँदैछ है।
हुन्छ हुन्छ, त्यहाँबाट हुन्छ, फोटो खिच्नु न।
यस्तो बच्चालाई जान्छ है।
सर नमस्ते, त्यसो गर्नु त
उहाँहरू अलपत्र पर्नु भयो रहेछ, गएर ल्याइदिएको
ठिक छ, डकुमेन्ट देखाउनुहोस् न। तपाईँको सिट कति क्षमता भन्ने कुरा तपाईँलाई थाहा छ नि? हजुर। बुझ्नुभयो नि? सिट बराबर राख्ने हो हजुरहरूले। हेर्नुहोस् त, पुरा गल्लीभरि मान्छे राख्नु भएको छ, त्यही भएर तपाईँले नियमअनुसार ट्राफिक जरिमाना हुन्छ है। र अहिले तपाईँले त्यो बढी भएको प्यासेन्जरलाई चाहिँ यहाँ उतारेर अर्को गाडी फेरि तपाईँ चाहिँ सिटको भएको मान्छे बसमा झारेर फेरि उहाँहरूलाई लिन आउनुहोस्।
होइन, लमजुङबाट आउनुभयो रहेछ, अनि उहाँहरू गाडी माथि बिग्रेर बसेछ।
हजुर, यता सुन्नुहोस् न, लमजुङको कानुन त्यही हो, पोखराको कानुन त्यही हो।
होइन, कानुन त्यही हो।
यता सुन्नुहोस्, सिट तपाईँलाई कायम गरेको छ राज्यले।
हजुर।
हेर्नुहोस् त, यति सिट कायम गरिरहेको छ, बुझ्नु नि?
उहाँहरू अलपत्र पर्नु भएको थियो, मैले लिएर जान्न भन्नाले।
अलपत्र परे पनि सुन्नु, सिट छैन भनेपछि।
सारङकोट घुम्न आएका।
नमस्ते।
सबैजना नमस्ते। यसको सिट क्षमता भनेको 31 सिट हो हजुर।
हजुर।
अब हजुरहरूले हेर्नु यात्रा कस्तो जोखिम यात्रा गर्दै हुनुहुन्छ।
हजुर।
हजुरलाई त्यस्तो समस्या छ, सिट पाउनु भएन, गाडी पाउनु भएन भने हामी ट्राफिकलाई हजुरले अनुरोध गर्न सक्नुहुन्छ, बुझ्नु नि। हल्टेज गाडीवाला हामीलाई चाहिँ गएर चाहिँ रिसिभ गरिदिनुहोस् न भनेर चाहिँ हामीले चाहिँ रिक्वेस्ट गर्छौँ, बुझ्नु नि। यात्रा तपाईँ सुरक्षित साथ गर्नु पऱ्यो के, बुझ्नु नि। सहज तरिकाले यात्रा गर्नु पऱ्यो, जोखिम यात्रा गर्नु भएन।
हाम्रो समस्या त्यहाँनिर परेर त्यहाँसम्म चाहिँ हामीले रिक्वेस्ट गरेको मानिरहेको थिएन भाइले त।
नै नमाने पनि त तपाईँ सुन्नु न, नमाने पनि त तपाईँ हामीले त बुझिन्छ, बुझ्नुभयो नि। यसको सिटभन्दा चाहिँ बढी चढ्न हुन्न, सिटभन्दा बढी बस्न हुन्न भन्ने कुरा त चालकलाई त थाहा नै छ, बुझ्नु नि।
हुन्न सर।
तपाईँ हामीले तपाईँको चाहिँ चालकलाई तपाईँ हामीले पनि सम्झाउन मिल्छ, बुझ्नुभयो नि। बरु तपाईँ खाली आएको गाडीलाई रिक्वेस्ट गर्नुहोस्, गाडी तपाईँ चाहिँ खाली छैन भने भन्नुहोस्, फेरि चालकलाई चाहिँ गएर त्यो फेरि 5-10 मिनट ढिला हुने त हो, उहाँहरू बसमा जाँदै फेरि तपाईँलाई रिसिभ गर्न आउनुहुन्छ नि। यस्तो जोखिमपूर्ण यात्रा नगरिदिनुहोस् है।
हस् हस् हस्, धन्यवाद सर।
ठिक छ,
ठिक छ सर।
होइन, बिलबुक त कता राखेँ? ए यहाँ रहेछ। होइन, चेक त गर्नु पऱ्यो नि, चेक त गर्नु पर्छ।
हस् जानु, हस् जानु जानु।
दर्शकवृन्द, आज हामीले पोखराको बागलुङ बस पार्कदेखि मेथलाङ जाने सडक जुन रहेको छ त्यो सडकमा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत ट्राफिक हवलदार बुद्धि लामिछानेसँग रहेर यो ट्राफिक चेक जाँच गऱ्यौँ। उहाँको टिमसहित यो चेक जाँच भएको थियो। के कस्तो रह्यो आजको ट्राफिक चेक जाँच, हामी फेरि उहाँसँग जानकारी लिनेछौँ। कस्तो रह्यो आजको ट्राफिक चेक जाँच, के के हेर्नुभयो, जानकारी दिनुहोस् न।
चाहिँ सर मापसे चेकिङ भइरहेको छ सर। त्यसपछि हाम्रो आज ड्रिङ्क ड्राइभ गरेर चाहिँ सवारी साधन एउटा पक्राउ पर्नु भएको छ, कारवाही पर्नु भएको छ। र त्यसपछि माथि सराङकोटबाट बागलुङ बसतर्फ आउँदै गरेको चाहिँ एउटा सार्वजनिक यातायात उसँग तपाईँको चाहिँ यात्रु सिटभन्दा बढी यात्रु राखेर चाहिँ उहाँ कारवाही पर्नु भएको छ। र त्यसपछि साथसाथै हाम्रो त्यो अनावश्यक राखेका झल्लरहरू, सिसामा राखेका झल्लरहरू हटाइएको छ। र मोडिफाइड सवारी साधनलाई विशेष निगरानी राखेर चाहिँ आजको हाम्रो चाहिँ विशेष चेकिङ भयो।
यसरी सडक प्रयोगकर्ताहरूलाई के सुझाव दिनुहुन्छ जो यो कास्की पोखरा भन्ने बित्तिकै पर्यटकीय सहर पनि हो, यहाँबाट ग्रामीण क्षेत्रहरूमा धेरै पर्यटकहरू जान बस्न घुम्न रुचाउनुहुन्छ, पोखराको सौन्दर्य हेर्न रुचाउनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ यसरी जाँदाखेरि?
त्यसको लागि कुनै पनि बाहिरबाट आउने हाम्रो आगन्तुक पाहुनाहरूलाई सर कुनै पनि समस्या पऱ्यो भनेदेखि तुरुन्त हामीलाई चाहिँ खबर गरिदिनु भयो भनेदेखि हामीले चाहिँ त्यसको लागि चाहिँ उहाँलाई सहज तरिका चाहिँ अनि सहज सुविधा चाहिँ हामीले यात्रा सुरक्षित राखेर चाहिँ यात्रा पालना ट्राफिक नियम पालना गर्नुपर्छ सर, त्यही नै हो।
हजुर हजुर, ट्राफिक नियमको चाहिँ पालना गर्नु। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले ट्राफिक चेक जाँच देखाएका थियौँ पोखराको अँधेरी कुना, जो बागलुङ बस पार्कदेखि मेथलाङसँग जाने सडकको बिचमा पर्छ, त्यहाँको अवस्था भनौँ अथवा ट्राफिक चेक जाँच, ट्राफिक भाइलेन्स भनौँ अथवा ट्राफिक नियमको पालना के कसरी भइरहेको छ भन्ने सन्दर्भ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा हामीले देखायौँ, तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो यातायातको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।